ओके, स्टडी टिप्सको यो सेगमेन्टमा तपाईहरुलाई स्वागत छ। पढाइसँग सम्बन्धित टिप्स। पढाइलाई कुनै पनि बृहस्पति ग्रहले हेर्ने गर्छ भनेर भनिन्छ, तर योले मात्रै नभएर अरू प्लानेट्सहरूले पनि हाम्रो पढाइलाई हेर्ने गर्छ, हाम्रो एडुकेसनलाई। जस्तै कि बुध ग्रहले पनि हाम्रो पढाइ र एडुकेसनलाई हेर्ने गर्छ, बृहस्पति ग्रहले मान्छेको माइन्डलाई हेर्ने गर्छ र अरू अरू चिजहरूलाई पनि हेर्ने गर्छ। थुप्रै चिजहरू छन्, एउटा ग्रहले इफेक्ट पार्ने हरेक ठाउँमा इफेक्ट पार्छ। त्यसैले हामीले थुप्रै चिजको स्टडी गर्नुपर्ने हुन्छ। अहिले भर्खरै मैले बृहस्पति भन्ने जुन प्लानेट छ, यो बृहस्पति भन्ने ग्रहले कुन कुन ठाउँमा र कुन कुन चिजलाई इफेक्ट पार्छ भनेर भन्दै गयो भने 1 घन्टादेखि 2 घन्टासम्म समय लाग्न सक्छ, किनकि बृहस्पतिले त्यति धेरै चिजहरूमा असर पार्छ। जस्तै कि मान्छेको शरीरमा, मान्छेको पढाइदेखि लिएर मान्छेको दिमागदेखि लिएर मान्छेको हरेक चिजमा, पृथ्वीमा रहेका खानेकुराहरूदेखि लिएर पृथ्वीमा रहेका चिजहरूदेखि लिएर हरेक चिजमा यसको इफेक्टहरू परिरहेको हुन्छ। त्यसैले एउटा ग्रहले एउटा चिजलाई मात्रै इफेक्ट पार्छ भन्ने चिज चाहिँ रङ हो। मङ्गल ग्रहले दाजुभाइसँगको रिलेसनसिप मात्रै हेरिन्छ भन्ने कुरा पनि एउटा पार्ट हो, तर मङ्गल ग्रहले अरू थुप्रै खालको कुराहरू पनि हेर्न सकिन्छ। किन भन्दाखेरि एउटा प्लानेट भनेको चाहिँ एकदमै ठुलो हुन्छ, त्यसबाट आउने रेडिएसनले हरेक ठाउँमा इफेक्ट पार्न सक्छ। त्यसैले यो कुरालाई बुझ्नु जरुरी छ। स्पेसली बुध र बृहस्पतिको कम्बिनेसन यदि कुनै पनि मान्छेमा राम्रो भयो भने त्यसको स्टडी राम्रो हुँदै जान्छ भन्ने कुरा छ। सिम्पली तपाईँले के गर्न सक्नुहुन्छ आफ्नो पढाइलाई राम्रो गर्नुको लागि र पोजिटिभ गर्नको लागि भन्दा बृहस्पति र बुधलाई राम्रो गरिदिनुहोस्। र एउटा तिथि छ एकादशी तिथि। यो एकादशी तिथिमा यदि हरेक विद्यार्थीले माछा मासु नखाएर शुद्ध हुनुभयो, भेजिटेरियन रहनुभयो, कुनै पनि खालको पढाइसँग सम्बन्धित कामलाई चाहिँ एकादशी तिथिमा स्टार्ट गर्नुभयो, जस्तै कि एडमिसन गर्ने काम एकादशीमा गर्नुभयो, अथवा चाहिँ कुनै पनि खालको एक्जामिनेसन्सहरू तपाईँको एकादशी पारेर दिनुभयो, यदि आफूले पारेर दिन मिल्ने खालका एक्जामिनेसन्सहरू छन् भने यस्तो खालको कुरामा तपाईँ अगाडि बढ्नुभयो भने यसले पोजिटिभ गर्छ। एउटा तिथिबाट पनि जाँदाखेरि राम्रो हुन्छ भने अर्को कुरा के रहेको छ भन्दा बुध र बृहस्पति भनेको बुधबार र बिहिबारको दिनमा भेजिटेरियन रहने र बुध र बृहस्पतिलाई राम्रो गर्नको लागि हामीले अर्को के कुरा गर्न सक्छौँ भन्दा बुधको कलर ग्रिन र बृहस्पतिको कलर येलो, येलो र ग्रिन कलरको कम्बिनेसनलाई तपाईँले आफ्नो शरीरमा युज गर्दै जानुभयो भने राम्रो। त्यो बृहस्पतिको जुन हाम्रो पुष्पराज हुन्छ र बुधको पन्ना हुन्छ, त्यसलाई तपाईँले नर्मली ओरिजिनल खालको पन्नालाई अथवा पुष्पराजलाई नर्मली घोट्नुभयो भने त्यसबाट त्यो टुक्राहरू निस्किन्छ, घोटेको लेपनहरू सेमी लिक्विड निस्किन्छ। त्यसलाई पानीमा मिसाएर नर्मली सुत्दाखेरि यो निधारको पार्टमा तपाईँले यसरी राखेर सुत्नुभयो भने त्यसले एउटा ब्रेनलाई कुल बनाउने काम पनि गर्छ बाहिरबाट, र अर्को कुरा त्यसले पोजिटिभ बनाउने पनि काम गर्छ। पहिला पहिला के हुन्थ्यो भन्दा आयुर्वेदमा रोग निको पार्नको लागि विभिन्न खालको यो रत्नहरूबाट औषधिहरू पनि बनाइन्थ्यो। रत्नहरूबाट औषधि बनाउँदाखेरि जस्तै कतिपय व्यक्तिहरूलाई यसको नामहरू पनि थाहा छ होला, जस्तै कि मोती भस्म भनेर भनिन्थ्यो, त्यस पछाडिदेखि लिएर मुङ्गा भस्म, रुबी भस्म भनेर यी भस्महरूको नामबाट यसलाई भस्म बनाएर धुलो बनाएर औषधि बनाएर खुवाउने चलन पनि थियो। अलि पहिलाको कुरा हो यो, र यसको बारेमा थुप्रै कुराहरू छन्। टाइमको कमीको कारणले गर्दाखेरि यी सम्पूर्ण कुराहरूलाई एक्सप्लेन एकैचोटि गर्न गाह्रो हुन्छ। त्यसैले सर्टली म बाहिरीबाट कुराहरू मात्रै, आउटपुट कुराहरू मात्रै तपाईँहरूलाई भनिरहेको हुन्छु। इनसाइडमा गएर डिपली हामी कुरा गर्न थाल्यौँ भने एकदमै धेरै टाइम कन्ज्युमिङ हुन्छ र एकदमै धेरै साइन्टिफिकली यसलाई प्रुभ गर्न र यसलाई चाहिँ बुझ्न सजिलो बनिन्छ, तर यसको लागि टाइम कन्ज्युमिङ हुन्छ। र नर्मली यति कुराहरू बुझिदिनुहोस् र अघि मैले भनेको रेमेडिजहरूलाई फलो गरिदिनु भयो भने राम्रो हुनेछ। यो रहेको तपाईँहरूको लागि simple and sweet study tips.